तपाईँको अब यहाँ आज जनै बनाउने तरिका म बताउँछु। हुन त मलाई त्यति धेरै त आउँदैन। अब यो एउटा जनै बनाउने मेसिन हुन्छ, एउटा यो काठ लिने, यसलाई चाहिँ नाप चाहिँ 5 करेज भन्छ। यो नाप हो, हाम्रो यो पुरानो परम्परा हो। 1 2 3 4 5, यसरी 5मा बनाउने। र यहाँ एकपट्टि दुईवटा काटी, एकपट्टि एउटा। यसलाई चाहिँ म चाहिँ दाहिनेपट्टि राख्छु मेरो सजिलोको लागि, तर यसलाई चाहिँ जता राख्दा पनि यसरी राख्दा पनि हुन्छ, अब यसरी राख्दा पनि हुन्छ। म चाहिँ दाहिनेपट्टि राख्छु। अब यो जनाइको धागो चाहिँ एकपट्टिबाट निकालेपछि एउटामा लगेर बाँध्ने। यो चाहिँ तपाईँको दाहिनेपट्टिको अग्लो काँटीमा बाँध्ने, आफूतिरकोमा। मलाई चाहिँ यो सजिलो लाग्ने भएको हुनाले यसरी यसमा बाँध्ने। ल हेर्नुहोस् है। अब तपाईँको यो बाँधिसकेपछि अब यसलाई अब कन्टिन्यू 27 पटकसम्म गर्नुपर्ने हुन्छ। अब जस्तो यहाँ मैले सुरु गरेँ, हेर्नु त, यसलाई चाहिँ बाहिरबाट लाने र काउन्ट गर्दा यहाँ पुगेपछि 1 हुन्छ। यसलाई उताबाट बाहिर आएको छ भने यो भित्रपट्टिबाट 1 1 2 2, यो कन्टिन्यू 9सम्म यसै गरी जाने। 3 3 4 4 5 5 6 6 7 7 8 8। अब यो 9 पटक चाहिँ उता अलिक सानो काँटी भने यसलाई चाहिँ 9 लगाउनुलाई चाहिँ यता भित्रबाटै लाने, 9 9। अब बाहिरबाट आयो। अब यसै गरी 10, यो पनि बाहिरबाट 10 11 11। अब यो 18सम्म यसै गरी जाने। 12 12 13 13 14 14 15 15 16 16 17 17। अब यो 18औँ पालि चाहिँ फेरि अघि सुरुकै जस्तोबाट ल्याउने, भित्रबाट बाहिर 18, यता यो बाहिरबाट आयो, यसलाई पनि बाहिरबाट 18 19 19 20 20 21 21 22 22 23 23 24 24 25 25 26 26। अब यो 27मा पुगेर यहाँ सक्यो। अब यसलाई चाहिँ उठाउने, 27 पुगेपछि अब यसरी उठाउने। यो उठाउँदा एकदम बिस्तारो ध्यान दिएर गर्नुपर्छ। ल यसरी हातको चार औँला लिने, यसरी यो चाहिँ पछि सजिलो होस् सुकाउन भन्नको लागि यसरी उठाउने। उठाइसकेपछि अब यसलाई चाहिँ तपाईँको यो कोप पनि 3 भाग लगाउने, त्यसलाई चाहिँ हामी जनाइ टेब्याउने अथवा बाट्ने भन्छौँ। त्यसलाई चाहिँ बटाएर अलिक दर बनाएर बनाइन्छ। यो पछिल्लो उसमा देखाउने नै छौँ। अहिलेलाई चाहिँ यो उठाइसकौँ। उठाइसके पछाडि त्यसको पनि म तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु। यो चाहिँ हाम्रो परम्परा ढाल्नको लागि मैले चाहिँ हाम्रो बुवाले चाहिँ सङ्लिएको हेरेर अनि यो यसै वर्षदेखि मैले सुरुवात गरेँ। अब यसलाई चाहिँ कन्टिन्यू हरेक वर्ष म बनाउँछु। अब यसरी उठाइसकेपछि यसलाई चाहिँ अब यो जनाइ बाट्नको लागि रेडी भयो। अब यो चाहिँ।